हेलो गाइज, आज चाहिँ म लाप्राक, हेलो गाइज, आज चाहिँ म लाप्राकसम्म जाँदैछु आज। वाह, निकै नै सफा वेदर रहेको छ आज यो है साथीहरू, एकदमै वेदर पनि एकदम सफा रहेको छ। सो आज चाहिँ म तपाईँलाई चाहिँ ओके गाइज, आज चाहिँ हामी विशेष गरी छेमिकि गाउँ लाप्राकसम्मको यात्रामा छौँ। आज मौसम पनि एकदम खुल्ला, एकदम सफा रहेको छ। सो तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ बारपाक गाउँको। यहाँदेखि हामी चाहिँ माथि चढ्नुपर्ने हुन्छ होइन। सो आज एकदमै तपाईँलाई चाहिँ एकदमै सुन्दर प्राकृतिक भ्यूहरू देखाउनेछु। आज चाहिँ बा आमासँगैको भ्लग रहनेछ लाप्राक छेमिकि गाउँ लाप्राकसम्मको है। Thank you. यहाँदेखि स्टार्ट गर्नुपर्ने छ। अब यहाँदेखि उकालो थोरै थोरै उकालो चढ्नुपर्ने हुन्छ। गाई छ। ओके स्टप। सुन्दर बारपाक गाउँ टाक्लिनान चौतार रहेको छ। अन्त म हेलो मामा, गुड मर्निङ। ओके, धन्यवाद। अहिले चाहिँ एकदमै राम्रो सफा वेदर छ आज। सो वेदरको कारणले गर्दा पनि यहाँको साथीहरू अनि बाबा आमा सबैजना चाहिँ अहिले मर्निङ वाक हुन्छ। सुन्दर भ्यू हेर्नुहोस् है तपाईँ, बारपाकको सुन्दर भ्यू, निकै नै सुन्दर भ्यू रहेको छ। यो बिहानी पखको समय रहेको छ। आज चाहिँ हामी लाप्रासम्मको यात्रामा छौँ। पिकनिक स्पोट, यतापट्टि पिकनिक स्पोट रहेको छ। पिकनिक स्पोट भनेको चाहिँ अब बारपाकमा घुम्न आउने पर्यटकहरूको लागि चाहिँ यदि उहाँहरूको चाहिँ ग्रुपमा चाहिँ पिकनिक खाँदै आउनुहुँदै हुनुहुन्छ भने यहाँ ठाउँको पनि व्यवस्था रहेको छ। पिकनिक स्पोट होइन, यो फर टुरिस्टको लागि एकदमै। ओके, हामी फेरि अझै अगाडि बढ्दैछौँ।
Good morning.
नमस्कार बाजे।
तपाईँले
बाजे, हाम्रो बाजे चाहिँ मर्निङ वाकमा है, उहाँहरूको एक्सर्साइजको लागि।
ल ल ल, अनि आरामै।
हाम्रो मामाजी चाहिँ अझ आज लाप्राकसम्मको है मामा है, युट्युबमा प्रत्यक्ष गर्नु होला।
अनि कहाँसम्म अनि? लाब्रासम्मको? ल ल, यो के अरे लाब्राको जति पनि भ्यूहरू छ है, पुरा प्रत्यक्ष देख्नु पाओस् है।
हजुर हजुर, हस्, धन्यवाद मामाजी, thank you.
ल ल, thank you यार, एकदम राम्रो।
हस्, उहाँहरू चाहिँ मर्निङ वाकमा हिँडिरहनु भएको छ। नमस्कार दिदीहरू है, छैन नि, ल ल ठिक छ है।
नमस्कार मेरो भाइलाई, ल धेरै धेरै धन्यवाद। ओ थाप्रो प्रङदै ल।
मौसम सफा हुनुहुन्छ मर्निङ वाकमा है सली।
हजुर सल्ली मर्निङ वाकमा।
ल हाम्रो सोली, thank you sir.
ल ल ल ल ल ल ल ल।
ओ गुड मर्निङ है मामा। ल ल ल, मर्निङ वाक है। ल ल, लाप्राकसम्मको मामा। ल ल, बिस्तारै हिँड्नु ल।
ल हस् ल।
बाटो सफा गरिरहनु भएको छ, मलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्नुपर्ने हुन्छ। ओ मामाजी नमस्कार। ल हेर्नुहोस् है, कति माया छ आफ्नो गाउँघरको, धेरै सफा गरिरहनु भएको छ उहाँले। नमस्कार। ल त है, धन्यवाद। ल दर्शकवृन्द, उहाँ हुनुहुन्छ हाम्रो ओर्केन मामा, बारपाक समाजसेवी हुनुहुन्छ उहाँ। हेर्नुहोस्, सार्वजनिक बाटो, सबैजना हिँड्ने बाटो उहाँले सधैँ यसरी सफा गरिरहनु भएको छ। नमस्ते हजुर, ए कहाँदेखि आउनुभयो? लाप्राकबाट है। दाइ नमस्कार, के छ दाइ? जस ठिक छ, धेरै राम्रो। उहाँ हुनुहुन्छ हाम्रो दाइ बालसम्झे गुरुङ। अहिले उहाँको स्वास्थ्यमा धेरै सुधार आइरहेको देख्दा हामीलाई पनि धेरै खुसी छौँ है। दाइ धन्यवाद, राम्रोसँग एक्सर्साइज गर्नु होला। लाप्रासम्मको यात्रामा हुँदै। ओ मामा गुड मर्निङ है।
नमस्कार।
नमस्ते।
ल ल, मर्निङ वाक, ल ल।
मर्निङ वाक। हजुर,
ल, हेबे जाने best of luck.
ए आरामै आराम भएर बारपाक झर्दैछ हामी त।
यहाँ हेर्ने हाम्रो लाप्राको दृश्य हो, लाप्रासम्म।
ल राम्रोसँग खिच्नु है।
Thank you. तिम्रो लाप्राकी बहिनीहरू हुनुहुन्छ है। नाइस। चाहिँ हाम्रो थेरो डाँडा गाइज, यो चाहिँ एकदम यो नेचुरल भ्यू पोइन्ट रहेको छ। यहाँबाट पुरै बारपाकदेखि लिएर चारैतिरको डाँडा काँडाको चाहिँ दृश्यहरू चाहिँ तपाईँले हेर्न पाउनुहुनेछ। तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ, थेरो डाँडा हो। आहा, हेर्नुहोस् यी चारैतिरको दृश्यहरू। यतापट्टि चाहिँ बौद्ध हिमाल होइन, यतापट्टिको झरनाहरू, यतापट्टि तपाईँ यो बारपाकको चाहिँ दृश्यहरू हेर्न सक्नुहुन्छ। सुन्दर बारपाक भ्युज रहेको छ। हेर्नुहोस् है, यो बिहानी पखमा देखिने बारपाकको सुन्दर दृश्य रहेको छ।
ड्राङ भाइ चाहिँ ड्राङ भाइ चाहिँ ल बारपाक हाम्रो बुवा हुनुहुन्छ है। बारपाक यो डाँडाबाट देखिने दृश्य। अब फेरि यहाँबाट हामी माथि लाग्नेछौँ मम्ची हुँदै। अझ चाहिँ हामी एकदमै ग्रुपमा छौँ होइन। बारपाक सिन हेर्दै हुनुहुन्छ उहाँहरू।
पहिला अब अनि सोर्जना खेमल जना त्याजङ त्यहाँ
बारपाकको दृश्य हेर्दै हुनुहुन्छ उहाँहरू थेउर डाँडाबाट।
त्याजङ म पोसेर चाहिँ त्यहाँ फेरि
हेर्नुहोस् है। हेर्नुहोस् है।
सुनार चाहिँ सुधा ताइदो तिमा यी मल्फ्यान याङस्या फ्याङलो यङथ्या या कार्मु सर्पन किन त तङा क्युरी उम्बेरवा किली चुम्सेवा चुम्सेवा सिद्री असी पवन क्युरी अब क्युरी।
है आजको खाजा काङ्ग्रा है छ।
खाजा।
हामी थेउरमा हो, थेउर डाँडामा बाबा हुनुहुन्छ,
काङ्ग्रा।
ल रक्सी आइपुग्यो।
हाम्रो आमाहरू आउँदै हुनुहुन्छ। वाह थेल्यौँ अगेन।
थल्यो क्युरी पर्छ क्युरी।
नो अन्त त ल ल बिस्तारै खासे।
सय कक क्युरी। चप्पन।
ल, ल। सुनान पाखा आइपुग्यो है गाइज। सुनान पाखा, म सुनान पाखा है। आहा हेर्नुहोस् है यहाँको यहाँ। जय हो जय हो। अँ अँ अनि बान्दी गरे मजा टुवाने हङ क्युजे व्यवस्था हङ। अँ अँ छौँ। पहिला नै प्रकट हो भाइ हिँड्छ है।
पहिला हाम्रो खर्का त यही हो नि।
पहिला हाम्रो गोर्खा पहिला है बाजी हुँदा है यहाँसम्म सुनान।
त्यहाँदेखि यहाँसम्म। हामी तोलोम मोलोम।
तोलोम मोलोम।
मोलोम र अन्य है।
अँ हा my guys, यति बेला चाहिँ भर्खर हामी चाहिँ थोयो डाँडा हुँदै सुनान पाखा जुन पाखामा छौँ। अब हामी आज चाहिँ पक्कै पनि मौसमले पनि एकदम साथ दिइरहेको छ र आमा बाबा र ठुली आमा र यता क्यामेरामा चाहिँ आकाशजी हुनुहुन्छ। आज हामी सँगैको यात्रामा छौँ बारपाक गाउँदेखि बारपाकको चाहिँ छेमिकी गाउँ लाप्राकसम्म र लाप्राकसम्म हिँड्दै जाँदा देखिने सुन्दर भ्यूहरू यहाँहरूको माझ पनि हामी देखाउने छौँ। र
भिरनाला, सासिङ, सासिङ, यो लामराक उतादेखि घेनै हुन्छ।
यसै खान्छौँ काङ्ग्रा। काङ्ग्रा भन्छ। ल होइन बास यो चाहिँ हामी घरबाट ओहो पुरा जिब्रै टोकेर काटिरहेछ त यार। ल काङ्ग्रा खाँदैछौँ है हामी। ल ल चा ल चा। हामी चाहिँ सुनान पाखामा चाहिँ यसरी हाम्रो लाप्राको चाहिँ आमाहरू फुपूहरू पनि जम भेट भयो। सो हामी चाहिँ अहिले काङ्ग्रा खाँदैछौँ है, बार्कोबाट ल्याएको काङ्ग्रा है गाइज।
멍치 걸려 봐라.
चा है।
미루. 서와도 이러래 짜증.
चा ग्वाप ग्वाप। नो नो सिधा नो नो। म गाडी लम लम फोटो खिच्यो। हामी मम्जे नजिक आइपुग्यौँ। निकै नै सुन्दर भ्यूको चाहिँ अवलोकन गर्न पाइनेछ यहाँबाट पनि। मम्मी अगाडि हिँडिरहनु भएको छ। थेलिन थेलीमै थेलिन थेली।
달리고 मजा नखोजिरे अब
चाहिँ आज हामी बाबा मम्मी ठुली आमासँगको
लेकतिर घुम्दै
बारपाक सहर बारपाक यो मैले भाइरल भएको थियो नि मैले यहाँबाट।
आमामामा कति कति झिलिमिली पारेछ है।
है बारपाक सुन्दर ठाउँ छ है बाबा। नाना यहाँबाट देखिने बारपाकको भ्यू। अब चाहिँ हामी मम्जेतिर लाग्दैछौँ। मम्जेको बाटो यस्तो रहेको छ। वाह। फेरि हामी मम्जे डाँडाबाट चाहिँ माथि हामी चाहिँ अहिले चाहिँ मम्जे डाँडामा हिँडिरहेको छौँ। अन्त बाबा मम्मी ठुलो मम्मी र मलाई साथ सपोर्ट गर्नुहुने आकाशजी हुनुहुन्छ, जहिले पनि उहाँले चाहिँ फुल्ली सपोर्ट गर्नुभएको छ। म केही भ्लगिङ गर्न जाँदाखेरि चाहिँ प्रायः उहाँले सहयोग गर्नुहुन्छ। गोठ थियो होइन, बारबाकीहरूको गोठ। अहिले चाहिँ मकै बारीमा चाहिँ गोठ तल लेकनिर भएको गोठहरू अहिले बिस्तारै बेसीतिर ल्याउँदै गर्ने गर्छ। मकै बारीमा लगिसकेको अवस्थामा छ। आकाशजी, कस्तो लागिरहेछ आकाशजी?
एकदम राम्रो।
होइन आकाशजी, अहिले चाहिँ हामी आजको यात्रा कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो,
है, रमाइलो।
जाने हो भाइ।
三
केना भन्नु है, पहिला स्याङथान आयो।
त्यो न
नम्बर
कङ जुरो स्याङथोरा।
पहिला?
स्याङथोरा।
ल है, पहिला उहाँहरू दाउरा काट्ने जङ्गलको चाहिँ स्मरण गरिरहनु भएको छ। त्यो यो दृश्य हेरेर चाहिँ पहिला उहाँहरू चाहिँ दाउरा घाँस दाउरा गर्ने जङ्गल यहाँबाट छर्लक्कै देख्दा चाहिँ उहाँहरूको मन टच भएको चाहिँ उहाँहरूले बताउनु भएको छ। हेर्दा हेर्दै जीवन ढल्किसक्यो भन्दै हुनुहुन्छ आमाहरू। केही छैन। ओके गाइज, यति बेला चाहिँ हामी ठ्याक्कै होटल मम्ची नजिक आइपुग्यौँ। यो दृश्य रहेको छ। अब सिजन सुरु भइसकेको छ। पक्कै पनि यहाँ चाहिँ घुम्न आउने पर्यटकहरू एकदमै क्यु हुने सिजन अब सुरु भइसकेको अवस्थामा छ गाइज होइन। ल। ओके, गुप्सी भन्ज्याङ आइपुग्यो हामी अहिले। गुप्सी भन्ज्याङ। पहिला चाहिँ हाम्रो गोठहरू चाहिँ माथि त्यो लाम्रा खर्क भन्ने ठाउँमा हुन्थ्यो होइन। अहिले चाहिँ जस्ट हामी चाहिँ आज बारपाक टु गुम्जी यो चारैतिरको हिमालहरूको दृश्य हामी यहाँलाई हामी देखाउनेछौँ। हामी चाहिँ विशेष गरी त्यहाँदेखि चाहिँ हामी फेरि लाप्राकको छेमिकी गाउँ, लाप्राकको नयाँ बस्तीसम्मको यात्रामा छौँ। अनि लाप्राकको चाहिँ नयाँ बस्ती भिजिट गरिसकेपछि फेरि हामी चाहिँ सानो रुन्जुलुङसम्म चाहिँ 100% भिजिट गर्नेछौँ। किनकि पुरानै बस्तीसम्म जाउँ भनेको आमाहरू अलि हिँड्न चाहिँ अलिकति गाह्रो भइरहेको अवस्थामा चाहिँ महसुस भएको छ मलाई। उतापट्टि सानो ताल रहेको छ।
गर्मी भएर।
हेवा तालमा साइली ढुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल भने चाहिँ सानो ताल छ कि यहाँ पनि है, सानो ताल। भोटो हिमालको दृश्य चाहिँ अलिकति क्लाउडिङ भइरहेको छ। ठाउँहरूको चाहिँ भ्यू यहाँबाट अवलोकन गर्न पाइन्छ। चुचुरा हिमालका दृश्यहरू है यहाँ। है माई, हाम्रो गाइज, हामी चाहिँ अहिले त्यो पुजु डाँडा स्थित छौँ। म चाहिँ बा आमालाई के भन्न चाहन्छु भने हामी तिन भाइ छौँ, म जेठो होइन, अनि कान्छा भाइ गाउँमै, अनि माइला चाहिँ अहिले अमेरिका हुनुहुन्छ। पक्कै पनि अमेरिकाबाट चाहिँ भाइले युट्युबमा बा आमाको यो भिडियो पक्कै पनि हेर्छ होला। अनि माइलाले चाहिँ अमेरिकामा बस्ने छोरालाई चाहिँ के भन्न चाहनुहुन्छ त बा आमा, माइला छोरालाई?
माइला छोरालाई देख्छ होला नि, बा आमा त ऊ ओह्रालो चढेर अनि डाँडा काँडा हेर्दैछ भनेर देख्छ होला छोरालाई।
छोराले होइन। अनि अरू अनि हाम्रो बाबा घुमाउने मेरो जिम्मा, उता अमेरिका घुमाउने जिम्मा चाहिँ माइला छोराको हुन्छ है त, होइन?
मेरो बुहारीले नि हेर्छ नि।
बुहारीलाई पनि।
है।
ए,
बुहारीले पनि यो डाँडा पनि देख्यो होला।
रमाइलो गर्नु लाग्छ, मन लाग्छ। के छ र है जीवन भने। साथी।
अहिले त रमाइलो ठाउँमै हिँड्ने हो हामी।
अनि मने सम्झियो भने त हामी रमाइलो लाग्दैन के।
खान पनि मन लाग्दैन भन न।
आउने, ए, खुसी भएर हिँड्नुपर्ने। दुःख नि।
हेले गिराङ किन?
त्यसो, त्यसो, त्यसो।
अझ भोलि त बिमारी नभएर अझ देख्ने भोलि नै नदेख्ने रहेछ।
समुद्र सतहदेखि 2900 मिटरभन्दा माथि रहेको हाइमा रहेको चाहिँ पुजु डाँडा स्थित छौँ। बाबा हुनुहुन्छ अनि मम्मी र यता ठुलो मम्मी हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ आज चाहिँ विशेष गरी यो समयमा आज मौसमले पनि अलिक साथ दिइरहेको छ। उहाँहरूलाई चाहिँ एउटा रमणीय ठाउँहरू देखाउने होइन, आफ्नै गाउँघरको ठाउँहरू बारपाक गाउँदेखि लिएर छेमिकी गाउँ लाप्राकसम्मको जुन सेरोफेरोको चाहिँ भिजिट गराउने चाहिँ उसमा चाहिँ हामी आयौँ। र अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै पुजु डाँडा स्थित बसिरहेछौँ। हामी चाहिँ अब यहाँ पुजु डाँडाबाट चाहिँ अब यता गुल्सी हुँदै हामी चाहिँ फेरि नयाँ बस्तीतिर लाग्नेछौँ। आजको भिडियो भनेको विशेष गरी चाहिँ हामी लाप्राकको नयाँ बस्तीको भिजिट अनि तपाईँको इमान सिंह पार्क अनि तपाईँको सानो रुन्जुलुङसम्मको यात्रामा छौँ है। सपोर्ट गर्नुहोला। Thank you guys. अब चाहिँ हामी पुजु डाँडापछि चाहिँ हामी नयाँ बस्तीतिर लागिरहेछौँ होइन। अन्त आमाहरू पनि अगाडि अगाडि हिँडिरहनु भएको छ। विशेष त आज आमा बालाई अनि ठुली आमालाई भिजिट गरिरहेको छु मैले आफ्नै गाउँठाउँको सेरोफेरो। यहाँ गोठ पनि रहेको छ है, हाम्रो बारपाकी गोठ होला। हाम्रो गोठमा प्रवेश गर्नेछौँ एकैछिन है। हाम्रै आफन्तहरूको गोठ रहेको छ। ओ नमस्ते। ए ठिक छ, ठिक छ। प्राण हनिले ए एउटा चाहिँ गोठ रहेको छ यहाँ हाम्रो।
ए कौन छ न अहिले मुब्रे नुवा है।
यो ए माउन्डे ए ल ए कौँ छैन हौ? ए ल नमस्ते। केही छैन। ए कौँ छैन यहाँ? ए ल ठिक छ। घाट नजिक मैले भएन तिनी मुई गयो त।
के अझै प्रश्न।
भेल खिरे प्रवेश दुला।
ए नि भया तुला अहिले।
ए।
भया तुला नि न सरा त जुरे म चजरे। ऐ नि स त बा।
ठिक छ,
哎我那爱看个别的要这一点，没个不要不。
दा मु मु प्रेम चाहिँ न्याम थुङ्ने प्रा म प्रा हे वा तबा के वा थुङ्ने थुङ्ने प्रा कुली आइजो मु सुनन्न दुवामा हाम्रो चाहिँ सोल्टी। ल धन्यवाद, thank you. Wow like
से प्रम्बा 没啊，还有学的我，啊那你那好家他的嘞。
मल्ल।
我的白个那个那，我先说说就这样。
咱木是我怕带就哪里啊？
是的，我。我那祖先不是嘛老师，我不是有子。
यता चाहिँ हाम्रो सोल्टीको भेटीगोठ छ है, भेटीगोठ एकदमै स्वाने खसी ल जो हेर्नु जाउँ ल आउनुहोस्।
निम्ला।
हाम्रो सोल्टी राजाको चाहिँ उहाँले चाहिँ एकदमै भेडीगोठलाई चाहिँ एकदम प्राथमिकता दिँदै उहाँले गोठ गर्नुभएको छ। उहाँको भेडीगोठ पनि सो भेडीगोठ ल ल आउनुहोस्। हाम्रो बारपाकी साथीहरूले चाहिँ भेडीगोठ, हाम्रो युवा साथीहरूले चाहिँ वाह वाह होइन यसरी गोठ गर्नुभएको छ। वाह अरे अरे नलागि। अब चाहिँ हामी गोठ खड्का हुँदै नयाँ बस्तीतिर लाग्दैछौँ।
यो कपाल टिपेर जान्छु है।
ए चजा ए तिमीकै लटले छ।
ल
तेरा फरा च्या बन्दै या।
है
ओ मा या स्वान्ने ला अहिले।
हेर्नुहोस् यहाँनिर भित्र मैले छ यो यस्तो कति राम्रो आर्ट्स छ।
सन्ना।
जुन आर्ट्स बनाउने जुन आर्टिस्टलाई पनि हामीले हृदयदेखि नै सम्मान गर्नुपर्ने हुन्छ।
के राम्रो बनेर राख्यो भने दुरुस्तै भेट।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है यहाँको आर्ट्स, तपाईँको यो आर्ट्स हेर्न सक्नुहुन्छ। यहाँको नेचुरल भ्यूहरू यहाँ यस्तो हेर्नुहोस् है, निकै नै सुन्दर तरिकाले चाहिँ उहाँले आर्ट्स गर्नुभएको छ।
रहेछ ले।
यतापट्टि
जमाना यस्तै भयो दाइ, के गर्नु।
दाउराको भारी बिसाउने चौतारी रहेको छ।
पहिलाको जमाना ढोको
नमस्ते, के छ आराम हुनुहुन्छ? सँगै हौ? ए ठिक छ। पहाडी पाखामा मेरो गाउँ, हाँफेर मुनाल नाच्ने ठाउँ, ओहो ला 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 ला। लमी बाजी नै सुन्दर ठाउँ रहेको छ, निकै नै रमणीय ठाउँ रहेको छ गाइज। हजुरहरू पनि भिजिट गर्नुहोला होइन। लाप्राक होइन, यो म्याप हेरेर पनि हामी भिजिट गर्न सकिन्छ होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ लाप्राक एन्ड नयाँ बस्ती चाहिँ 20 मिनट पछि चाहिँ हामी त्यहाँ पुग्नेछौँ। ल भन्नुहोस् है बा।
हजुर, धन्यवाद।
3 आवर्स, 3 आवर्स भनेको 3 घन्टा। 3200 मिटर भनेको चाहिँ धर्जे चाहिँ 32 मिटर हाइमा छ समुद्र सतहदेखि। अनि चाहिँ यहाँबाट चाहिँ 3 घन्टापछि चाहिँ तपाईँको धर्जे हिल पुग्ने भयो जस्तो लाग्छ। धन्यवाद है। अब हामी फेरि तल लाग्यौँ। यतापट्टि चाहिँ तपाईँको लाप्राक नमुना बस्ती भनेर चाहिँ यहाँ हेर्नुहोस् है, तपाईँले बोर्ड पनि हेर्न सक्नुहुन्छ होइन। यता होमस्टेहरूको व्यवस्था पनि रहेको छ। के बस्यो भन्नुभयो?
नयाँ बस्ती।
नयाँ बस्ती होइन, लाप्राकको नयाँ बस्ती रहेको छ। अब चाहिँ हामी नयाँ बस्ती पुरै भिजिट गर्नेछौँ। त्यहाँदेखि मात्र इमान पार्क हुँदै सानो रुन्जिङसम्म जानेछौँ गाइज। नयाँ बस्ती कस्तो लागिरहेछ बा?
एकदम राम्रो
है?
बोल्नु।
बा आमा सँगै अनि ठुली आमासँगै हामी भिजिट गरिरहेको छौँ आज चाहिँ जस्ट आफ्नै गाउँघरको सेरोफेरोमा अनि छेमिकी गाउँ लाप्राकसम्मको यात्रामा रहेको छ होइन। सुन्दर ठाउँ रहेको छ। आज चाहिँ बाबा आमालाई चाहिँ मैले चाहिँ आफ्नै गाउँ ठाउँको छेमिकी गाउँ लाप्राकसम्मको दृश्यहरू देखाउँदै भिजिट गरिरहेको छु उहाँहरूलाई होइन। हेर्नुहोस्, र हामी अहिले चाहिँ बारपाक टु लाप्राक नयाँ बस्ती र लाप्राकको चाहिँ सानो रुन्जिङसम्मको भिजिटमा छौँ। अहिले चाहिँ हामी चाहिँ लाप्राकको नयाँ बस्तीको चाहिँ अवलोकन गर्दै हिँडिरहेका छौँ र इन्जोयका साथ। नयाँ बस्ती कस्तो लागिरहेको छ बाबा?
एकदम राम्रो।
राम्रो। टाइम कति भइसक्यो? टाइम
अब त 10-20।
10:20 भयो है। 10:20 हामी यसरी राउन्ड गर्ने, पुरै राउन्ड गर्ने नयाँ बस्ती होइन। हुन त खासै यहाँ यो ठाउँहरू हेर्ने, त्यसपछि हामी इमान पार्क होइन, त्यसपछि कोही छैन,
सानो ठुलो कोही छैन, कैँचीले काटेको जस्तो एकदम एउटै साइजको रहेछ।
एउटै साइजको है। अझै नयाँ बस्तीको दृश्य रहेको छ, लाप्राक नयाँ बस्तीको दृश्य। बस्ती नयाँ बस्ती कस्तो लागिरहनु भएको छ तपाईँलाई?
रमाइलो लागिरहेको छ। कति राम्रो घर बनायो भने कोही ठुलो कोही अब के अरे सानो नभएन, एउटै खालको बनाएको रहेछ। खोइ त फेरि मान्छे त एउटै नभएको।
मान्छे त एउटा पनि छैन,
तल हुन्छ काममा व्यस्त, पुरानो बस्तीमा होइन।
तल घरमा गयो होला
घोडा म तगै त्यसलाई घोडा पनि रहेछ नि है।
घोडा कति राम्रो घोडा है, भर्खरकै देख्यो।
चङ्री पनि खाऊ,
घाँस पनि खाऊ।
एक्लै बसिरहेको बिचरा।
यो बात नै ज्यादा छ है कुनै है, कम्ती राम्रो ठाउँ छ त बस्ती चाहिँ। यो चाहिँ होटेलमा प्रवेश गर्नेछौँ हामी एकैछिन। त हाम्रो साउनी नमस्ते है। ल यस्तो सुन्दर ठाउँ रहेको, सफा रहेको छ होइन यहाँको। हेर्नुहोस् है, वा पिक्चर। यसो हेर्नु, हामीलाई ब्ल्याक टी पकाइदिनु अहिले है। होइन, यो होटेलको नाम चाहिँ के अरे? माया होटेल हो?
माया होटेलमा
हो। ओके गाइस, तपाईँहरू यसो भिजिट गर्न आउँदाखेरि माया होटेलमा आउनुहोस्। यहाँ पुरै टुरिस्टहरूको लागि चाहिँ पुरै सुविधा छ होइन। राम्रो ठाउँ, आउनु होला है। Thank you. Okay, हामी चाहिँ ब्ल्याक टी खाँदैछौँ हामी होइन। ल यताबाट चिया लिएँ मैले है साउनी। Thank you guys. तपाईँहरू यसो भिजिट गर्न आउँदा यहाँ आउनु होला, एकदमै सुविधा रहेको छ, सफा ठाउँ रहेको छ होइन। वाउ। लाप्राक चाहिँ गाविस वडा कार्यालय।
ल हामी चाहिँ यहाँबाट फेरि हामी इमान पार्कसम्म, इमान पार्क जाँदैछौँ हामी चाहिँ। इमान पार्क। ल म इमान पार्क भन्ने ठाउँ यही हो है, इमान पार्क।
इमान सिंह
पार्क। हजुर, हामी इमान पार्क।
सत्यनला।
ब सगरमाथा गिरी रे अनि झन् ब म सगरमाथा माङुटेन भयो अनि नेपाल चाहिँ झन्डा होइन, म त अन्त झन्डा चाहिँ झन् आन दाई ए ल अनुहार इत सेम टु सेम है हेर्न। भिजिट गरिसकेपछि अब हामी सानो रिन्जिलुङतर्फ जाँदैछौँ है त। सानो रिन्जिलुङसम्मको मात्रै रहेको छ आजको हाम्रो यात्रा चाहिँ है। नयाँ बस्ती सानो रिन्जिलुङ हुँदै रमाइलोका साथ हामी यात्रा गरिरहेका छौँ, भिजिट गरिरहेका छौँ। अब पालो भने तपाईँहरूको रहेको छ।
यो सुन्दर दृश्य रहेको छ सानो रिन्जिलुङ लाप्राकको। यति बेला पनि हामी सानो रिन्जिलुङ लाप्राक स्थित छौँ।
ल अब यहाँ साउनी त।
यो चाहिँ सानो रिन्जिलुङको दृश्य रहेको छ, निकै नै सुन्दर ठाउँ रहेको छ सानो रिन्जिलुङ होइन। वाह, निकै नै सुन्दर ठाउँ रहेको छ गाइज। हामी चाहिँ यतिखेर चाहिँ सानो रिन्जिलुङ भन्ने ठाउँमा चाहिँ लाप्राकको सानो रिन्जिलुङमा भिजिट गरेका छौँ। यतापट्टि यता हाम्रो नमस्ते दाइ, नमस्ते। आराम हुनुहुन्छ नि? हो के हो?
आरामै भनौँ।
ए ठिकै छ है। यसो यहीँसम्म घुम्न आयो हामी चाहिँ। एक छ लाइक ब्युटिफुल ब्युटिफुल। Wow. Likes. ओए चबान्दिनलाई ए यहाँसम्म आयो हामी। Wow, so nice beautiful place छ होइन। यतापट्टि दृश्यहरू म देखाउँछु यहाँहरूलाई होइन। यो चाहिँ आज चाहिँ हामी जस्ट सानो रुन्जिङसम्मको भिजिटमा हो होइन। यस्तो ठाउँ रहेको छ। पुरानो बस्ती चाहिँ अलिकति तलपट्टि नै छ होइन। लाइक सो वाउ। यतापट्टि। नमस्ते सर, के छ, आराम हुनुहुन्छ? तपाईँको पसल हो?
हजुर।
ए ल ठिक छ। फ्रुटी पाइन्छ होला नि त, चिसोहरू?
कतिवटा छ होला।
नमस्ते रिन्जिलुङ होटल। ल सायद तपाईँहरू चाहिँ लाप्राक नयाँ बस्ती हुँदै आउँदै चाहिँ भिजिट गर्नुभयो भने यताको सानो रिन्जिलुङ राम्रो राम्रो होटल रहेको छ। हामी एकछिनभित्र प्रवेश गर्नेछौँ। वाह वाह, ओहो निकै नै सुन्दर ठाउँ रहेको छ। हाम्रो साउजी हुनुहुन्छ। नमस्ते साउजी। यतापट्टि साउनी हो, नमस्कार। आराम हुनुहुन्छ नि? ए ल हामी चाहिँ यहीँसम्म घुम्न आयो सानो रिन्जिलुङसम्म। अनि जाने ठिक छ। यस्तो राम्रो आर्ट रहेछ है यहाँ। वाउ। ओके गाइज, हामी चाहिँ सानो रिन्जिलुङसम्मको भिजिटमा छौँ। अहिले चाहिँ हामी सानो रिन्जिलुङमा छौँ होइन। यतापट्टि हेर्नुहोस् है, हाम्रो साउजी साउनी हुनुहुन्छ। यतापट्टि कपडा पसल रहेको छ होइन। तपाईँको हो? ए गजब। ल यता कपडा पसल पनि हेरौँ न, यसो चट्टै लगाएर होइन। वाउ, ठिक छ ठिक छ। ल त ए सानो रिन्जिलुङ कपडा पसल, के पसल हो यसरी जाने तपाईँको? फ्यान्सी धन सृष्टि फ्यान्सी पसल। ए साउनी नमस्कार, आराम हुनुहुन्छ नि? अनि व्यवसाय राम्रै चलिरहेछ होला नि त है? है ल ठिक छ। हामी चाहिँ यहीँसम्म घुम्न आएको बारपाकदेखि है। मेरो पनि युट्युब च्यानल रहेको छ पूर्वबहादुर गुरुङ, यसो हेर्दै रहनु होला होइन। यसो ल हस्, thank you है त, बाई। हेलो भाइ नमस्ते।
नमस्ते
के छ, आराम हुन्छ? तपाईँको पसल हो?
हजुर।
ए ल, अनि सुन पसल है?
हजुर।
व्यवसाय कस्तो हुँदैछ र भाइ?
ठिकै छ भनौँ।
ठिक छ होइन? ए ल ठिक छ। वाउ, गाइज, तपाईँहरू चाहिँ यसो सानो रुन्जिलिङतिर घुम्दै आउँदाखेरि यहाँ हाम्रो भाइको पनि यसो आउनु होला। यहाँ डिजाइन डिजाइनको चाहिँ उहाँहरूले बनाउनुहुन्छ। तपाईँ यहाँ बनाउनु होइन, नजिक छ नि त। स्टार्टिङ हुँदैछ हो। ल भाइ, ल बेस्ट अफ लक। ल सँगसँगै है। ल thank you. हजुर हजुर। जब हामी सानो रुन्जिलिङ भिजिटपछि फेरि हामी रिटर्न ब्याक हुँदैछौँ नयाँ बस्ती, फेरि हामी आफ्नै। वाह, हुन्छ। अब सानो रुन्जिलिङबाट ठुलो रुन्जिलिङ हुँदै हामी नयाँ बस्तीतिर फर्किँदैछौँ है guys. Good. Wow. How are you? नमस्ते। सन्चै हुनुहुन्छ? गुड गरौँ न। ओके। कतिमा पढ्दै हुनुहुन्छ तपाईँहरू? चारमा? फोर।
बाबु कतिमा?
ल, धेरै राम्रो, राम्रो पढ्नुपर्छ ल है। के नाम हो हजुरको? प्रवीणा गुरुङ। यतापट्टि?
अनिसा।
अनि भाइको?
प्रवीण।
प्रवीण। Wow, cute boy, yeah, very nice. Wow.
हामी चाहिँ इमार पार्क हुँदै सानो रुन्जिलुङ भिजिट गरेर फेरि हामी नयाँ बस्तीतिर फर्किन्छौँ। भर्खर मात्र हामी माया होटलमा आइपुग्यौँ। अब माया होटल, यस होटलमा चाहिँ खाना खाएर हामी फेरि बारपाकतर्फ लाग्नेछौँ। अब हामी होटलमा प्रवेश गर्नेछौँ र होटलमा प्रवेश गरिसकेपछि खाना खाएर हामी केही समय रेस्ट गरेर हामी बारपाकतर्फ फर्किन्छौँ।
होटल राम्रो छ। लाप्राक नयाँ बस्तीको होटल माया होटल। जाने कङ्जिया। यहाँ खाना खाइसकेपछि फेरि हामी मम्चेतिर हुँदै अब बारपाक घर फर्किने होइन? त नयाँ बस्ती जाने तङ्दै है ल।
म पर्छ न तिमी र।
जे चलाङ।
अनि चम्पी गली कुरी ngaba।
ए, पाएँ कि? ल, हाम्रो बाबा, ल, बस्नुहोस् यतापट्टि।
ल, लाइ मिले चङ्गो।
लो भाइ।
यहाँ लाप्राक माया होटेलको खानपिन कार्यक्रम हुन गइरहेको छ। पक्कै पनि हामीलाई पूर्ण आशा विश्वास छ, एकदमै टेस्टी खाना हुनेछ। ओके गाइज, आज चाहिँ हामी चाहिँ भर्खर मात्र चाहिँ हामी बारपाक टु लाप्राक नयाँ बस्ती होइन, बारपाक हुँदै हामी चाहिँ तपाईँको मम्चे डाँडा, त्यसपछि हामीले कहाँ कहाँ घुम्यौँ रे? त्यसपछि चाहिँ हामीले पुजु डाँडा, त्यसपछि पुजु गुप्सी भन्ज्याङ होइन, हुँदै नयाँ बस्ती भिजिट गरेर अब अहिले चाहिँ हामी चाहिँ नयाँ बस्तीमा रहेको चाहिँ पर्यटकहरूको लागि के निकै नै सुविधा रहेको ठाउँ माया होटल स्थित छौँ होइन। तपाईँ यो दृश्य हेर्नुहोस्, निकै नै सुविधा रहेको छ। र तपाईँहरू पनि नयाँ बस्ती बारपाकदेखि नयाँ बस्ती, लाप्राक पुरानो बस्ती भिजिट गर्न आउँदाखेरि यो होटलमा आएर चाहिँ बस्नुहोला। निकै नै राम्रो ठाउँ रहेको छ, सरसफाइ सुविधा होइन, सबै कुराहरू रहेको छ। सो आजको भिडियो हेरेर सबैजना इन्जोय पनि गर्नुहोला र पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि माया गरेर सब्सक्राइब चाहिँ हानिदिनु होला है गाइज। भाइ थेली आउँ अगेन।
पैसा थेली कहाँ से ला हो माइ।
है?
चप्पल प्रौङ खजुरे दिया।
माया थेली दे।
ठ्याक्कै थियो।
अनि पायन।
ङाइले चिदा mi ang khwan nara. Buyan. Thange chida me kidan. Ngaba kola kola.
यता चाहिँ ठुलो मम्मी, मम्मी अनि बाबा है गाइज।
केन किदा।
सबैजनाले आज चाहिँ बाबा मम्मीसँगको, ठुली आमासँगको चाहिँ भ्लग रहेको छ, सबैले हेरिदिनु होला होइन। लडेको चाहिँ केही छैन। एकदम। Okay, thank you. Thank you so much.
नि होला दन सियाले। निमला सौ आने। अन्न पुली इंगिरा। पुल्ना निमला।
वासमी टक्लियो।
सानो रुन्जिलिङसम्म।
मौसम न ट्राया कोलो पचा पचा तब्रे। यही तब्रे।
चलो। ल, एकदम मिठो खाना। लेम्गा? एकदम टेस्टी होइन? ल गाइज, तपाईँहरू पनि यसो भिजिट गर्न आउँदा चाहिँ माया होटलमा चाहिँ खाना खान आउनुहोला। यहाँ बस्ने सुविधा, एभ्रिथिङ is comfortable रहेको छ यहाँ, होइन?
पहिला मेन
एकदम टेस्टी छ।
पानी पनि मिठो, खाना
पनि मिठो, ठाउँ पनि मिठो, साउ सानी पनि राम्रो है। एकदम टेस्टी खाना रहेको छ।
मुसुरुले
च्याउ छ है, एकदम स्वादिष्ट च्याउ भएको छ। अनि स्वादिष्ट लाप्राक आलुको तरकारी अनि लाप्राकी सिलामको अचार एकदम टेस्टी छ है। अनि सिमीको दाल।
सबैमा विशेष धन्यवाद पूर्वबहादुर गुरुङको युट्युब च्यानल हेरिदिनु भएकोमा र पूर्वबहादुर गुरुङको युट्युब च्यानल हेर्दै रहनुहोला। आगामी दिनहरूमा तपाईँहरूको माझ फेरि गाउँघरको ताजा अपडेटहरू लिएर उपस्थित हुने नै छु।
ओके हामी चाहिँ अहिले जान्छौँ है, लाग्छु।
चाहन्छु। धन्यवाद।
फेरि भेट्दै गरौँला, राम्रोसँग होटल व्यवसाय गर्दै है त दिदी। नमस्कार है। ल फेरि फेरि आउँदै गरौँला है। ल ओके। अनि मेरो युट्युब च्यानल चाहिँ पूर्वबहादुर गुरुङ छ युट्युब च्यानल है। फेसबुकमा नि यसो भिडियो हेर्दै रहनु होला। हस् त, धन्यवाद है।
मेरो नाम चाहिँ रामबहादुर गुरुङ।
रामबहादुर गुरुङ है। ल हस्, धन्यवाद, बाई बाई। बाई।